धेरै दिनपछि भेट भयो, के छ हालखबर? बसाइ कहाँ? अफिस कुन? घर बनाइयो? बनाएको छैन, डेरैमा हो। ए, अहिलेसम्म काठमाडौँमा घरै बनाएको छैन? आजकल मलाई धेरैले यही प्रश्न गर्छन्। एक दिन एउटा गाउँलेको अन्त्येष्टिमा म आर्यघाट गएको थिएँ। धेरै गाउँले तथा जिल्लावासीहरू भेट भएका थिए। लासमा आगो सल्किरहेको थियो। घर परिवारकाहरू रोइरहेका थिए। अरू मान्छे भने झुन्ड झुन्ड भएर आफ्ना गफमा व्यस्त थिए। होइन हौ साथी, अब एउटा घर पनि नबनाउने काठमाडौँमा? एउटाले मतिर हेरेर बीचबाट प्वाक्क बोल्यो। ऊ मेरो गाउँकै लगौटिया साथी शिवराम थियो। किन बनाउनु घर? अर्काको घर भए पनि सरीसरी बस्न पाइएकै छ। गाउँमा बाले बनाइदिएको छँदैछ। मर्दा पनि आफूसँग जाँदैन क्यारे, के जान्छ? मैले प्रति प्रश्न गरेँ। होइन, यत्रो वर्ष भो काठमाडौँमा बसेको, कति झुर अड्डामा बस्ने, यसो मालदार अड्डामा गए हुँदैन भनेको। किन जाने, जहाँ गए पनि तलब उही हो, मैले जवाफ दिएँ। हो, धनराज निकै पछि परेकै हो, जागिर खाएको यत्रो वर्ष भयो, हिजो जागिर खाएकाले समेत महल ठडाइसके, एकजना गाउँले आफन्तले म प्रति सहानुभूति दर्शाए। त्यसपछि म जुरुक्क उठेर अर्कै झुन्डमा मिसिएँ। लास आधा उधी जलिसकेको थियो। धुवाको पुत्लो जोडले उँभोतिर कुदिरहेको थियो। घाटेहरू लास छिटो जलाउन मुढा ठोस्दै थिए। बागमतीको लेदो पानीमा चोबलिएर एक थरी केटाहरू पैसा खोज्नमा तल्लीन थिए। यता अरू मान्छेहरू भने फलानाले यति गर्यो, यति धन कमायो, ढिस्कानाले यति तलाको घर बनायो, यतिवटा घडेरी किन्यो आदि कुराहरूमा व्यस्त थिए। त्यो पशुपति आर्यघाटमा उनीहरूमध्ये धेरैले यो बिर्सेका थिए कि हामी नाङ्गै आयौँ, अब एक दिन यसै गरी नाङ्गै जान्छौँ। एक दिन शिवरामले मलाई फोन गर्यो, धनराजजी, भोलि मेरो घरमा छोरीको बर्थडे छ, जसरी भए पनि आउनु पर्यो है। हुन्छ आउँछु, मैले जवाफ दिएँ। भोलिपल्ट म उसकोमा गएँ। उसको चुरीफुरी देखेर म दङ्गदास परेँ। राजधानीको बिचौबिचमा करिब एक रोपनी जग्गामा बनेको 5 तले भव्य महल रहेछ उसको। कम्पाउन्डबाट छिर्न साथ उसले मलाई समातेर भ्याएसम्म घरको बाहिर भित्र सबै देखायो। अत्याधुनिक डिजाइनको घर, जताततै काठ र मार्बलै मार्बल, महँगा स्वदेशी विदेशी सामग्रीले भरिभराउ कोठाहरू, बाहिरपट्टि आधुनिक बगैँचा, माछाको पोखरी, के के हो के के बयान गरी साध्य छैन, राणाजीको दरबार जस्तो। बाहिरपट्टि आधुनिक बगैँचा, लोभलाग्दो झरना, माछाको पोखरी, के के हो के के बयान गरी साध्य छैन, राणाजीको दरबार जस्तो। उसको नाडीमा 4-5 तोलाको ब्रासलेट, घाँटीमा कुकुरलाई बाँध्ने जत्रो सिक्री, औँलै पछि कस्ता कस्ता औँठीहरू। श्रीमतीको त कुरै छोडौँ, सुनै सुनले जडित कुनै झलझलाकार देवीको मूर्ति जस्ती। मान्छेहरू पनि निकै थिए, महँगा महँगा उपहार लिएर आएका। म रित्तो हात गएको थिएँ, आफैलाई लाज लाग्यो। ड्रिङ्क्स पार्टी चलिरहेको थियो। लोभलाग्दो बान्कीमा सजिएर आएका महिला लोग्ने मान्छेहरू चुस्की लिँदै नाच्नमा व्यस्त थिए। विदेशी सङ्गीतको धुनले त्यो टोल नै गुन्जायमान थियो। मलाई लाग्यो यो उत्सव कुनै राजा महाराजाको शोकभन्दा कम छैन। उसको अनुरोधमा मैले पनि हल्का ड्रिङ्क्स लिएँ। अरूको छेउछाउतिर उभिएर मन नलागी नलागी हल्लिन थालेँ, नत्र पाखे भइएला भन्ने डर थियो। मैले उसको बारेमा निकै बुझेको थिएँ। मैले मात्रै के, उसलाई थाहा पाउने अरू पनि उसको यो फुर्ती र भौतिक समृद्धिको बारेमा निकै जानकार थिए। जागिर त सानै हो, तर सुरुदेखि अहिलेसम्म हरेक मालदार अड्डामा उसले चाहरिसकेको थियो। हरेक पार्टीका प्रमुख नेता महोदय र कर्मचारी तन्त्रका ठूला मान्छेसम्म उसको पहुँच पुगेको कुरा त्यहाँबाट राम्ररी बुझिन्थ्यो। उसका घरमा कारवाला मान्छेहरू निकै थिए। अरू पिउनमा नाच्नमा व्यस्त थिए। म भने बिदा मागेर लुसुक्क बाटो लागेँ। साँझ निकै टरिसकेको हुँदा सार्वजनिक गाडी चल्न छोडिसकेका थिए। जागिरे भए पनि ट्याक्सीमा चढ्ने हिम्मत थिएन मसँग। बाटाभरि उसकै बारेमा सोच्दै पैदलै कोठा आएँ। कोठामा चामल सिद्धिएको रहेछ। केटाकेटी खाली चिउरा मुर्क्याउँदै थिए। राति अबेरसम्म पनि म निद्रामा नपरी तन्द्रामा डुब्दै गएँ। उबेला हामी निकै मिल्ने साथी थियौँ। उसको घरको अवस्था दयनीय थियो। म सामान्य हुने खानेभित्र पर्दथेँ। हामी दुईको घरको दूरी केही टाढा भए पनि ऊ प्राय हाम्रो घरमा आउँथ्यो। हामी सँगै पढ्थ्यौँ।
धेरैचोटि उसले हाम्रैमा खाना खाएको छ। स्कुलमा पनि हामी अति नै मिल्थ्यौँ, एउटै बेन्चमा बस्थ्यौँ। एसएलसी गरेपछि भने हाम्रो पढाइ छुट्टियो। क्याम्पस पढ्दै ओर्दै मैले लोकसेवा आयोग पास गरेर जागिरे भएँ। पढाइमा ऊ पनि निकै मेहनती थियो। पछि उसले पनि लोकसेवा पास गरेछ, मैले थाहा पाएँ। खोइ कसरी हो, जसरी भए पनि धेरै पैसा कमाउने, धनी बन्ने, मोजमज्जा गर्ने भूत उसमा जागेछ। उसले पढाइ पनि आइए भन्दा माथि लगेनछ। साथ सङ्गतले होला र जागिरे भएपछि पैसाको दुःख नभएर पनि होला, उसमा नराम्रा आदतहरू बस्न थालेछन्। जसरी पनि कमाऊ, लुट र मोज गर, यी कुराहरू उसका जीवनका आदर्श बनेका कुरा मैले पछि थाहा पाएँ। एक दिन राति अचानक खबर आयो, शिवराम मोटरसाइकल दुर्घटनामा परेछ, बाँच्ने आशा एकदम कम छ अरे। ऊ हरेक रात ठाउँ फेरि फेरि महँगा महँगा रेस्टुरेन्ट र डान्स बारमा जान्थ्यो। त्यस रात पनि ऊ ठमेलको डान्स बारबाट फर्कँदा अर्को कुनै गाडीले हानेको रहेछ। भोलिपल्ट बिहानै फेरि खबर आयो, टिचिङ हस्पिटलमा शिवरामको मृत्यु भयो। एउटा पुरानो बालसखाको मृत्युले मलाई निकै दुखी तुल्यायो। उसँग हाँसे खेलेका पढेका सम्झनाहरू मानसपटलमा घुमिरहे। म आर्यघाट पुगेँ। त्यहाँ धेरै मान्छे जम्मा भएका थिए। मृत्यु कति दुःखदायी हुन्छ, त्यसमा पनि असामयिक मृत्यु। मेरो राजा यत्तिकै उमेरमा मलाई छोडेर गयौ नि, हे ईश्वर, यो के भयो यस्तो? श्रीमती छाती पिटी पिटी रोइरहेकी थिइन्। बाबा बाबा, छोराछोरीहरू विह्वल भइरहेका थिए। एकैछिनमा त्यहाँ चिताको घर बन्यो। ऊ चितामाथि पल्टियो चिर निद्राका साथ। छोराले दागबत्ती दियो, आगो जोडले बल्न थाल्यो। विभिन्न किसिमका अमूर्त आकृतिहरू बनाउँदै धुवाँ अनन्त आकाशतिर उकालिन थाल्यो। त्यतिखेर सबैका आँखामा मृत्युको त्रासदी छाया नाचिरहेको थियो। त्यही आर्यघाटमा केही समय अघि उसको र मेरो भेट हुँदा उसले भनेको थियो, काठमाडौँमा घर बनाइयो? मैले छैन भनेर उत्तर दिँदा खिसी टेउरीका भावमा उसले थपेको थियो, अझैसम्म डेराकै बसाइ हो? मैले यतिखेर करोडौँ मूल्य पर्ने उसको भव्य महल सम्झेँ। खोइ त त्यो घर उसँग गएन त। त्यही घर बनाउनका लागि उसले जीवनका निष्ठा र मूल्यहरू बेचेको थियो। के के न गरौँला भनेर अस्वस्थ दौडधुप गरेको थियो। कतिलाई ठगेको थियो, आत्मा रुवाएको थियो। अन्तिममा तिनै सुकेका दाउराहरूले बनेको त्यो चिताको घर उसको वास्तविक घर रहेछ, जुन उसँगै जलेर अनन्त आकाशमा मिल्न हतारिँदै थियो। मैले त्यो बेला देखेँ, चिताको आगोबाट निस्केको त्यो धुवाको आकृति पनि घर जस्तै तला तला हुँदै शून्य आकाशमा विलीन हुँदै थियो। अन्तमा अन्तिम विदाई स्वरूप उसको चिता पखालेर म डेरा फर्केँ। तर मेरा अगाडि हर क्षण एउटा प्रश्न उभिरह्यो, मान्छे आफै नाशवान छ, तर ऊ अस्थिर र नाशवान कुराको पछाडि मात्र किन दौडिन्छ?